इलेक्ट्रिक भेहिकल डाइरेक्ट करेन्सीको बारेमा जानकारी गराउँछु। पछिल्लो समय यदि हेर्नुभयो भने तपाईले विश्वव्यापी रूपमा इलेक्ट्रिक भेहिकलको डिमान्ड एकदमै बढेको अवस्था देखिन्छ र हाम्रो नेपालमा पनि एकदमै राम्रै अहिले हेर्नुभयो भने पछिल्लो समय राम्रैसँग बढेको जस्तो देखिन्छ। र यस्तो हामी सबैले थाहा छ अबको फिचर्स भनेको तपाईको इलेक्ट्रिक भेहिकल नै हो भनेर। सो मेरो विचारमा इलेक्ट्रिक भेहिकलमा यदि लगानी गर्न तपाईहरु खोज्दै हुनुहुन्छ भने तपाईहरुको डिसिजन एकदम सही नै हुन्छ। सो आजको भिडियोमा तपाईहरुलाई एउटा यस्तो टोकनको बारेमा कुरो गर्दैछु जसको नाम चाहिँ इलेक्ट्रिक भेहिकल डाइरेक्ट करेन्सी हो र यो चाहिँ the futures of currency भनेर चिनिन्छ यसलाई। अब वर्ल्ड वाइड यदि विश्वमा यदि अरू अरू कन्ट्रीमा हेर्नुभयो भने तपाईले इबिडिसीको चर्चा एकदमै धेरै चलिरहेको अहिले देख्न सक्छौँ हामी। यो इबिडिसीमा कस्तो हुन्छ भन्दाखेरि तपाईको एउटा टोकन चाहिँ किन्नुपर्ने हुन्छ। त्यो टोकनलाई चाहिँ तपाईले अब चार्जिङको रूपमा पनि युज गर्नु पाउनुभयो र यसलाई चाहिँ प्यासिभ इन्कमको पनि रूपमा हामीले युज गर्न पाउँछौँ। सो तपाईले क्रिप्टो करेन्सीहरू त सुन्नु भएकै थियो होला जस्तो लाग्छ मलाई। सो त्यस्तै खालको यो करेन्सी पनि अब इबिडिसी करेन्सी चाहिँ सुरुवात भएको छ अदर कन्ट्रीहरूमा हेर्नुभयो भने। सो यसमा चाहिँ लगानी गर्नुभयो भने यसको फिचर्स एकदमै धेरै राम्रो छ फिचर्स हेर्नुभयो भने। सो मैले पनि अब यसमा चाहिँ लगानी कसरी गर्ने, यो चाहिँ के हो, आजको भिडियोमा तपाईहरुले सबै जानकारी दिँदैछु। र यो इबिडिसीमा यदि तपाईहरु पनि लगानी गर्न खोज्दै हुनुहुन्छ, यसको बारेमा जान्न खोज्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो छ। र यसलाई चाहिँ अब कसरी इलेक्ट्रिक भेहिकल चार्जिङको रूपमा युज गर्न सकिन्छ र कसरी यसलाई चाहिँ प्यासिभ इन्कम बनाउन सकिन्छ त्यो पनि थोरै तपाईसँग डिस्कस गर्दैछु। सो फर्स्टमा चाहिँ तपाईको लेखिरहेको छ electric vehicle direct currency, the futures of charging currency भनेर। यो हामी सबैले थाहा छ अब यो पछि चाहिँ इलेक्ट्रिक भेहिकलकै जमाना आउँछ भनेर। सो अर्को स्लाइडमा हेर्छु म। यहाँ चाहिँ welcome to electric vehicle direct currency भनेर छ इबिडिसी। र यो इबिडिसीले कसरी काम गर्छ भनेर भनिरहेछ। सो तपाईले सुरुमा चाहिँ के गर्नुपर्छ, एउटा टोकन किन्नुपर्छ र त्यसलाई चाहिँ हामी डिजिटल करेन्सीको रूपमा किन्नुपर्छ र त्यसलाई चाहिँ हामी रिचार्ज गर्ने। यदि तपाईले इलेक्ट्रिक भेहिकल चार्ज गर्नुभएछ, जस्तै मानिलिउँ तपाईले कार चार्ज गर्नुभयो भने तपाईले त्यसैबाट चाहिँ तपाईको त्यो टोकनबाट तपाईले पैसा पे गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईले धेरै गाह्रो पनि गर्नु पर्दैन। जस्ट तपाईले इबिडिसी एप्स इन्स्टल गर्नुपर्ने हुन्छ र इन्स्टल गरिसकेपछि मोबाइललाई चाहिँ चार्जिङ स्टेसनको नजिक लानुभयो भने तपाईको पैसा चाहिँ अटोमेटिक कति चार्ज भएको छ, कति चार्ज गरे बापत कति चार्ज उठ्यो, तपाईको कति पैसा चाहिँ लाग्यो भनेर अटोमेटिक काट्ने रहेछ। र यो इबिडिसी एप्स जुन छ, इबिडिसी भनेको एउटा एप्स पनि हो र यो चार्जिङ स्टेसन बिक्री वितरण गर्ने कम्पनी पनि हो। सो इबिडिसी भनेर तपाईले यदि प्ले स्टोरमा सर्च गर्नुभयो भने त्यहाँ पनि पाउनुहुन्छ। प्ले स्टोरमा एन्ड्रोइड युजरको लागि भयो भने आइफोन युजरहरूको लागि पनि छ। सो उहाँहरूले पनि गएर यसो चेक गरेर तपाईँहरू पनि चेक गर्नुहोला र तपाईँ एन्ड्रोइड युजर र आइफोन युजर दुइटैको लागि इबिडिसी एप्स प्ले स्टोरमा उपलब्ध छ। सो त्यसलाई यसरी युज गर्न पाइन्छ भने अर्को कुरा चाहिँ हामी एकचोटि अझै हेरौँ। नेक्स्टमा के छ भने how it, यो चाहिँ कसरी काम गर्छ भनेर भनिरहेछ। सो इबिडिसी एप्स चाहिँ तपाईँले प्ले स्टोरमा गएर पाइहाल्नुहुन्छ। त्यहाँबाट तपाईँले यसलाई इन्स्टल गर्नुपर्ने छ। इन्स्टल गरिसकेपछि इबिडिसीको कुनै ठाउँमा चार्जर छ या अरू कुनै चार्जर छ भने तपाईँले के गर्नुपर्ने हुन्छ, त्यो चाहिँ प्ले अन गर्नुपर्ने हुन्छ, डाटा अन गरेर। त्यति गरिसकेपछि तपाईँको त्यहाँ एउटा गेस्ट एकाउन्ट भनेर आउँछ। सो त्यो गेस्ट एकाउन्टमा क्लिक गरिसकेपछि एउटा क्युआर कोड जस्तो आउँछ र तपाईँले त्यो क्लिक गरिसकेपछि त्यसमा चाहिँ तपाईँको त्यो चार्जिङ स्टेसनसँग कनेक्ट भएर आउँछ। सो त्यसरी तपाईँको कनेक्ट भएर आइसकेपछि तपाईँले चार्ज गरे बापत जति पैसा हुन्छ त्यो चाहिँ अटोमेटिक काट्ने रहेछ तपाईँको त्योबाट। र अर्को कुरा जस्तै तपाईँले त्यो टोकन चाहिँ किन्नलाई चाहिँ के के प्रोसेस हुन्छ त्यो पनि म तपाईँलाई जानकारी गराउँछु। सो अर्को स्लाइडमा हेरौँ अब के छ यसमा। सो इबिडिसी एप्लिकेसन यो कसरी युज हुन्छ भनेर। अब इबिडिसी एप्लिकेसन चाहिँ हामी सबैलाई थाहा छ, मैले अघि नै पनि भनिसकेँ यो प्ले स्टोरमा अलरेडी एभाइलेबल छ भनेर। सो यो चाहिँ अब मेजर नेटवर्कहरू अहिले तपाईँले हेर्नुभयो भने नर्थ अमेरिका, एसिया, युरोप कन्ट्रीहरूमा एकदमै धेरै यो चलिरहेको छ र त्यहाँ एकदमै धेरै मैले भनेको पनि थिएँ अघि चाहिँ तपाईँले अब विश्वव्यापी रूपमा हेर्नुभयो भने हाम्रो नेपालभन्दा अदर कन्ट्रीहरूमा अलिक बढी यसको युज भइरहेछ। हाम्रो नेपालमा अहिलेसम्म यसको प्रोसेस सुरु भइसकेको छैन, तर यो भविष्यमा आउनेवाला छ नेपालमा। त्यही भएर म तपाईँहरूलाई अहिले नै जानकारी गराइरहेको छु र यसमा अहिले नै लगानी गर्नुभयो भने धेरै नै राम्रो हुन्छ जस्तो लाग्दैछ मलाई। यसको जुन टोकनको प्राइस पनि एकदमै धेरै लो छ र अहिले हामी लगानी गरेर राख्यो भने भविष्यमा चाहिँ हामीले एउटा निकै इन्कम पनि जेनेरेट गर्न सक्छौँ जस्तो मलाई लाग्दैछ। सो त्यही भएर यसमा पनि एउटा हामी लगानी लगाइराख्यो भने अहिलेदेखि नै राम्रो हुन्छ। र अर्को कुरा फिचर्समा आउने जुन हाम्रो इलेक्ट्रिक भेहिकल छ त्यसमा चाहिँ हामीले लगानी गरेर अहिलेदेखि राख्यो भने पछि चाहिँ हामीले इलेक्ट्रिक भेहिकलमा चार्ज गर्नेदेखि लिएर अरू अरू कुराहरूको पनि लागि सजिलो हुनसक्छ जस्तो मलाई लाग्दैछ। सो यसमा चाहिँ यो भयो। त्यसपछि अरू हामी हेरौँ एकचोटि। इबिडिसीको टोटल टोकन चाहिँ 2 बिलियन्स छ, त्यहाँ चाहिँ लेखिरहेको छ। त्यसै गरी यहाँ चाहिँ 70% चाहिँ टोकन अलरेडी उसले चाहिँ बेचिसकेको छ, बिक्री भइसकेको छ र बाँकी अब 30% मात्रै छ। सो यसमा जति छिटो भयो भने त्यति छिटो लगानी गर्नुभयो भने एकदमै राम्रो हुन्छ।
सो यो टोकन र टोकन यो एभाइलेबल चाहिँ अहिले तपाईँले यदि किन्न खोज्दै हुनुहुन्छ भने यसको चाहिँ अब तपाईँ प्यानकेक स्विप, BNB and युनिसेपबाट चाहिँ हामीले इजिली यसको टोकन चाहिँ किन्न सक्छौँ। यहाँ चाहिँ साइडमा देखाइ पनि रहेछ र यहाँ कोडहरू पनि सबै दिइरहेछ। यसरी चाहिँ हामीले किन्न सक्छौँ यो कोडहरू युज गरेर। सो यो चाहिँ क्रिप्टो करेन्सी जस्तै भन्नुपर्छ यो। अब यसमा चाहिँ क्रिप्टो करेन्सीको अहिले भ्यालु डिजिटल मार्केटिङमा हेर्नु भने एकदमै राम्रो छ। सो डिजिटल प्लेटफर्ममा र पछि चाहिँ तपाईँले थाहा नै छ अब डिजिटल प्लेटफर्महरू एकदमै धेरै युज भइरहेछ। सो अब चाहिँ EBDC पनि आइसक्यो अहिले। प्यासिभ इन्कम पनि हो भनेर मैले अघि पनि भने। यदि तपाईँले मानिलियो तपाईँले केस कोइन्स किन्नुभयो होइन, त्यो कोइन्सलाई तपाईँले अब यसलाई चाहिँ EBDC चार्जरको रूपमा युज गर्नुहुन्छ, जस्तै त्योबाट आएको प्रोफिटलाई तपाईँले कतै चार्ज गर्नुभयो भने त्यो बापतको तपाईँले बिल तिर्न सक्नु खोज्दै हुनुहुन्छ भने त्यो पनि तिर्न पाउनुभयो होइन भने त्यसमा चाहिँ तपाईँले लगानी गरेर राख्नुभयो भने त्यसको प्राइस पनि बढिरहेको हुन्छ, दिन प्रतिदिन नै बढेको हामी देख्न सक्छौँ। जस्तै क्रिप्टो करेन्सीहरू बिटकोइनहरूको प्राइस जसरी बढिरहेको हुन्छ त्यसरी नै यसको प्राइस पनि बढिरहेको हुन्छ। सो थोरै म त्यसको बारेमा पनि तपाईँलाई देखाउँछु यसको प्राइसहरू कसरी हेर्न सकिन्छ भनेर। तपाईँले सिम्पली यदि तपाईँले अझै डिटेल जानकारी खोज्दै हुनुहुन्छ भने तपाईँले गुगलमा गएर सर्च गर्नुहोला, EBDC भनेर सर्च गर्नु भने तपाईँको पुरै एकदम यसको पुरै डिटेल्स नै जानकारी आउँछ। सो त्यहाँ गएर पनि तपाईँले सर्च गर्नुहुन्छ, त्यहाँ चाहिँ सबै त्यसको कन्ट्याक्ट कसरी पनि गर्न सक्छ त्यहाँ पनि दिएको छ। सो अझै हामी यसमा हेर्नुभयो भने यो प्यासिभ इन्कम हो, मैले अघि पनि भनिसकेँ। तपाईँको लगानी गरिसकेपछि यसमा चाहिँ तपाईँको कोइन्सहरूको भ्यालु चाहिँ बढ्दै जान्छ, टोकनको भ्यालु। त्यसले गर्दाखेरि हामी एउटा प्यासिभ इन्कम पनि जेनेरेट गर्न सक्छौँ र पछि भविष्यमा हामी EBDC को चार्जर किन्न पाइयो, चार्जिङहरू गर्न पाइयो, धेरै पैसा छ भने त्यसलाई चाहिँ अर्को तरिकाले हामीले आफै निकाल्न पनि पाइयो, त्यस्तो खालको युज गर्न पाइन्छ। सो अरू नेक्स्ट हेरौँ। अब यसमा चाहिँ यो कम्पनीले EBDC भन्ने कम्पनीले तपाईँको चार्जरहरू पनि वितरण गर्ने गर्छन्, चार्जरहरू पनि बिक्री वितरण गर्ने काम गर्छन्। सो यसमा चाहिँ अब तपाईँले हेर्नुभयो भने EBDC 8 एम्पियरदेखि 16 एम्पियरको पनि चार्जर छ, जसलाई चाहिँ होम चार्जर पनि भनिन्छ र यो AC charger पनि हो। अब होममा जति पनि हामी घरमा जति पनि चार्जरहरू युज गर्छौँ EBDC लागि, इलेक्ट्रिक भेहिकलको लागि, लगभग सबै जस्तो AC charger नै हुन्छ, किनभने DC charger अलिक महँगो पर्छ। त्यही भएर यो 8 एम्पियरदेखि 16 एम्पियरको इलेक्ट्रिक भेहिकल चार्जिङ पनि उसले वितरण गर्ने, बिक्री वितरण गर्ने रहेछन्। सो त्यसै गरी नेक्स्ट हेरौँ। र अर्को पनि यो चार्जर पनि यो EBDC कै चार्जर हो र यो चार्जर पनि तपाईँको 32 एम्पियरवाला हो। त्यो अघिको चार्जरभन्दा अलि यो बढी पावरको चार्जर हो। यो चाहिँ 32 एम्पियरको चार्जर हो र यो पनि एक किसिमको AC charger नै हो। यो पनि घरमा युज हुने भएको कारणले यसलाई नै AC charger अन्तर्गत नै राख्न पाइन्छ र 220 भोल्ट 240 भोल्टमा युज गरेर हामीले आफ्नो घरमा चार्जरहरू युज गर्न सक्छौँ। सो EBDC charger पनि छ र यो भएपछि तपाईँको यस्तो खालको कुनै चार्जरहरू छ भने मजाले हामी EBDC apps use गरेर मोबाइल नजिक लगेर चार्जरको नजिक लगेर हाम्रो पैसा चाहिँ अटोमेटिक काट्ने बनाउन सक्छौँ। र हामी EBDC एप्सको थ्रु जुन EBDC हाम्रो टोकनहरू किन्नुपर्छ त्यसरी टोकन छ भने तपाईँले मजाले चार्ज गर्नुपर्छ, चार्ज गर्नुभयो हुन्छ र तपाईँको मोबाइल नजिक लाने बित्तिकै पैसा काट्छन्। सो एकदमै सिम्पल छ। सो नेक्स्ट हेरौँ एकचोटि। नेक्स्टमा रहेको छ चार्जिङ। अब यो पनि अब हेर्नुभयो भने तपाईँको 150 किलोवाटको यो चाहिँ EBDC super charger हो। यो चाहिँ एकदम हाईको पावरको चार्जर हो। यसमा चाहिँ DC र AC दुइटैको सिस्टम हुन्छ। सो यसमा तपाईँले दुईवटा चाहिँ छेउछेउको दुईवटा चाहिँ तपाईँको यसमा DC charger छ र एउटा AC charger दिएको छ र यो चाहिँ एकदम हाई पावरको चार्जर हो। यसले चाहिँ एकदम फास्ट चार्ज गर्छ। मानिलिउँ तपाईँको 10 देखि 15 मिनटमा तपाईँको इलेक्ट्रिक भेहिकललाई फुल चार्ज गर्ने क्यापेसिटी हुन्छ। सो यस्तो खालको चार्जरमा पनि तपाईँले यो EBDC apps use गरेर त्यसमा चाहिँ कोइनहरू जुन किन्नुहुन्छ टोकनहरू, त्यसले गर्दाखेरि इजिली चाहिँ हामी बिल पे गर्न सक्छौँ। सो यो पनि यसमा चाहिँ तपाईँको यसमा चाहिँ चार्जिङको टाइप्सहरू पनि हुन्छ, जस्तै इलेक्ट्रिक भेहिकलको भिडियोहरूमा पनि म पहिला तपाईँहरूलाई भनेको पनि थिएँ। सो यसको CCS GBT अरू यहाँ लेखिरहेको छ। यो यस्तो यस्तो टाइपको चार्जिङ पोर्टहरू पनि मजाले यसमा चार्ज गर्न पाइन्छ। सो यो पनि एकदमै सजिलो भयो। त्यसै गरी हामीसँग अर्को नेक्स्टमा जाउँ। प्यासिभ इन्कम भनेर मैले फेरि पनि भनिरहेको छु, प्यासिभ इन्कम। सो सुरुमा यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने पहिला चाहिँ तपाईँले एप्स इन्स्टल गर्नुहोस्। त्यसमा चाहिँ तपाईँले गएर एप प्ले स्टोरमा गएर एप इन्स्टल गरिसकेपछि त्यसमा चाहिँ तपाईँको त्यहाँ लगा त्यो गर्ने चार्जिङ स्टेसन कहाँ छ, चार्जिङहरू स्टेसनहरू कहाँ कहाँ छ, त्यसै गरी चार्जिङको पैसाहरू चाहिँ कसरी पे गर्ने, त्यसपछि तपाईँले कसरी त्योहरू कोइनहरू किन्ने, त्यो तपाईँले गुगलमा गरी यदि सर्च गर्नुभयो भने त्यो सजिलै तपाईँले टोकनहरू कसरी बाई गर्ने भनेर सर्च गरेर हेर्नुभयो भने इजिली हामीले त्यो गर्न सक्छौँ। र यो एउटा लगानी गरिसकेपछि पछिसम्म तपाईँले भविष्यमासम्म पनि एकदमै राम्रो हुन्छ। र हामीलाई थाहा नै छ फिचर्स भनेको अब तपाईँको इलेक्ट्रिक भेहिकलकै छ। यदि तपाईँहरूले अझै थप डिटेल जानकारी चाहियो भने अझै म थोरै देखाउँछु तपाईँलाई।
जस्तै तपाईँको EBDC network हेर्नुभयो भने मोर च्यालेन्ज 2022 सम्ममा यसले चाहिँ एउटा ठुलो नेटवर्क बनाउने उसको प्लान छ EBDC को। सो यो पनि सक्सेस होला जस्तो लाग्छ मलाई, किनभने फ्युचर्स अफ इलेक्ट्रिक भेहिकल भनेर हामी पहिला पनि भनिसकेको छौँ। अब आउने भविष्य सबैको फ्युचर्स इलेक्ट्रिक भेहिकल नै हुनेछ। त्यसै गरी नेक्स्ट कुरो गर्नुमा इलेक्ट्रिक भेहिकल डाइरेक्ट करेन्सी, अब यसलाई चाहिँ कसरी कसरी युज गर्न पाइने रहेछ, जस्तै चार्जिङका रूपमा युज गर्न पाइयो। त्यसै गरी जस्तै यहाँ EBDC भनेर लेखिरहेको छ, सो EBDC नेटवर्कमा गएर तपाईँले सर्च गर्नुभयो भने यो EBDC को पुरै डिटेलले जानकारी आउँछ र कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। त्यसै गरी EBDC को प्राइसहरूको यदि बारेमा बुझ्न खोज्दै हुनुहुन्छ भने यहाँ तल हेर्नु, यसको टोकनको प्राइस अहिले चाहिँ एकदमै लो प्राइस, एकदमै सस्तो प्राइसमा किन्न पाइन्छ यो। र पछि यसको बढ्ने सक्ने एकदमै धेरै चान्स छ, किनभने यसकै अब तपाईँहरूलाई थाहा छ EBDC कै अब इलेक्ट्रिक भेहिकलहरूकै अब फ्युचर्सहरू आउँदैछ, त्यो एउटा हो नै हुन्छ। मलाई लाग्छ केही दिनपछि यसको राम्रै एउटा मार्केट होला। र यसको तपाईँले यदि भ्यालु पनि हेर्नुभयो भने अहिले किन्ने भ्यालु एकदमै धेरै कम छ। अहिले किनेर मार्केटमा यसलाई चाहिँ पछिसम्म हामीले होल्ड गर्न सक्यौँ भने एउटा राम्रै इन्कम हामीले जेनेरेट गर्न सक्छौँ। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अब 24 आवरमा के के भयो भनेर यसो सबै देखाइरहेछ। सो यो मजाले त्यो गर्न सकिन्छ। यसको ग्राफहरू पनि यहाँ तल देखाइरहेछ। सो यसरी पनि हामी यहाँ चेक गर्न सक्छौँ। यदि तपाईँहरूलाई अझै डिटेल जानकारी चाहियो भने यहाँ चाहिँ तपाईँले यसरी यहाँ चाहिँ EBDC network भनेर छ, यसमा गएर क्लिक गर्नुभयो भने यहाँ इजिली हामी एप्सबाट यहीँ पनि इन्स्टल पनि गर्न सक्छौँ। त्यसै गरी EBDC electric vehicle direct currency भनेर लेखिरहेको छ। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कसरी कसरी यसमा चाहिँ कोइनहरू, त्यो टोकनहरू किन्न सकिन्छ भनेर। अब टोकनहरूको प्राइस, त्यसै गरी ग्राफहरू के कस्तो भइरहेछ त्यो सबै देखाइरहेछ। सो यहाँ चाहिँ अब किन्नलाई प्यानकेक स्वेप र युनिसेप भनेर दिइरहेछ, यहाँबाट हामीले आफ्नो टोकन चाहिँ मजाले किन्न सक्छौँ। त्यसै गरी यो चाहिँ EBDC को बारेमा अझ थप डिटेल जानकारी एकदम तल दिइरहेछ। र यहाँ चाहिँ कन्ट्याक्ट गर्नु पऱ्यो भने तपाईँले मजाले यहाँ चाहिँ तपाईँको तल तल टेलिग्रामहरूको लिङ्कहरू दिइरहेछ, त्यसरी गरेर चाहिँ तपाईँले मजाले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ Facebook, Telegram, Twitter, YouTube, Instagram जता पनि तपाईँले खोज्नुभयो भने यदि तपाईँले केही डिटेल अझै जानकारी छ भने तपाईँले इमेल पनि गर्न सक्नुहुन्छ यसको बारेमा। र यो पछि चाहिँ यसको एकदम राम्रो डिमान्ड छ। सो म आज चाहिँ तपाईँहरूले त्यति राम्रोसँग एक्सप्लेन त गरिनँ, तर पछि चाहिँ म तपाईँहरूलाई राम्रोसँग एक्सप्लेन गरेर देखाउने प्रयास गर्छु। पछि चाहिँ यसको बारेमा अझै मलाई डिटेल जानकारी हुन्छ। र अहिले चाहिँ म तपाईँहरूलाई यति जानकारी गराउन चाहन्छु कि एउटा यो राम्रो इन्कम जेनेरेट गर्ने एप्स हो EBDC। र यसले चाहिँ हाम्रो मार्केट नेपालमा पनि राम्रै मार्केट होला, किनभने इलेक्ट्रिक भेहिकलको डिमान्ड दिन प्रतिदिन बढेको हामी देख्न सक्छौँ। त्यही भएर यसमा चाहिँ सक्नुहुन्छ भने अरू ठाउँभन्दा अरू तिर लगानी गर्नुभन्दा पनि इलेक्ट्रिक भेहिकल डाइरेक्ट करेन्सीमा इन्भेस्ट गर्नुहोस्, राम्रो हुन्छ, फ्युचर्स यसकै छ। सो भेट्ने नै छु एउटा नयाँ भिडियोको साथ। तपाईँहरूसँग केही जिज्ञासा छ भने कमेन्ट बक्समा छोड्नुहोला। आजलाई यति मात्रै। Okay, bye bye.